साथी शब्दमै साथ छ। आशा छ ती हातहरू सधैँभर साथ सहयोगमा रहनेछ। धेरै पटकको प्रयासपछि बन्न सफल भएको एउटा छोटो भेट। सबै जान त अटेनौँ, भन्छन् नि, खोला आफ्नो गन्तव्यमा पुग्नै पर्छ। त्यसैले कति पुगिसकेका थिए र बाँकी रहेका कोही प्रयास गर्दै थिए। र केही बेरको लागि खोला दुलैपानीमा अडिग भयो।
ल केटा, बिजुली बालेर गुड मर्निङ फ्रम बुल्दीको पुलबाट होइन। बिस्कुट चपाउँदै हो केटा यार बिहान बिहान। रोड चाहिँ डेन्जर शान्त। ल मैले दाइले देखेँ यार आउने। दाइ, ए दाइले अनएक्सपेक्टेड तरिकाले भेटियो यार।
के छ?
एकदम ठिक छु दाइ यार।
अकस्मात भेटियो होइन?
दाजुभाइको भेट है एकदम।
धेरै पछि भेट भयो होइन?
लास्टै धेरै पछि फेरि।
के छ त नयाँ नौलो?
नयाँ नौलो एकदम ठिक छ दाइ। अनि हजुरको?
मेरो ठिक छ।
टाढै हिँड्नु लाउनु भयो?
टाढै होइन, यता पारिसम्म।
ए
पारिसम्म।
ल दाइ ल। ल केटा, अब हामी उता गएर भेट्छ।
A little longer than a few minutes later.
ल केटा, अहिले इन्ट्रोडक्सन दिँदा दिँदा बिचमा अड्कियो। ल बिजुली बालेर अहिले हामी जोन दादासँग आफ्टर अ लङ टाइम। के छ यार?
लङ टाइम है त ल।
ए आज हामी कता जाँदै के हुँदै यसो भनिदेऊ न र।
आज चाहिँ हामी यसो साथीहरू मिलेर सानो पिकनिक भनौँ न, पिकनिक जाँदैछौँ दुलेपानी है त।
ल हाम्रो चाहिँ यतातिर सामानहरू रेडी हुँदैछ, उता चाहिँ हाम्रो नयाँ साथी, हल्का इन्ट्रोडक्सन देऊ न।
नयाँ साथी। मेरो नाम चाहिँ दिनेश श्रेष्ठ। आज हामी जाँदैछौँ दुलेपानी पिकनिकको लागि।
ए ल त्यही नै हो, अघि दाइले यहाँसम्म पुऱ्याइदिनु भयो, दाइलाई एकदम thank you. र यहाँ चाहिँ एकदम पोका छ के अरे, आशा छ यो अन्तिम पिकनिकमा चाहिँ रातो झोला हरियो झोला भन्नु पर्दैन होला, स्पेसल्ली रफिक खान है। अनि अर्को त के अरे अस्मिता पौडेल, अनि अर्को को अरे? सुब्रत, हाम्रो साउनी। ल केटा, आफ्टर लङ टाइम साउनीको कपाल पनि चेन्ज भयो बाबा।
धेरै पछि देखेर हो नि त।
ए साउनीको। ल अब हामी पसल एक्सप्लोर गर्छौँ, भित्र के छ त, किन्नै पर्ने यो पसलमा। यहाँ पाण्डे म्यान यतातिर हो, बिजुली बालेर हाम्रो नयाँ भ्लगर पनि है उतातिर केटा।
तिमीले स्कुटी ल्यायो भए त सामान लिन आउनु हुन्थ्यो नि भनेको कि।
ल पाण्डे म्यानलाई स्कुटी चाहियो अरे केटा।
सामान हेलो।
अँ यिनीहरूले फोन हाने हाने गरेर चाहिँ म त सुतेछु के, त्यही भएर। अनि बिस्कुट खाँदै बाटामा आएको थिएँ, पोलिरहेको यार अझै नि। यसो के भन्न नि भनिदेऊ न।
केही नै होइन, 7 बजे भनेको 7:30 हुँदासम्म कोही आउँदैन।
हामी कतिजना भयो होला टोटल?
खै मलाई थाहा छैन।
अनि जाने ठाउँ चाहिँ कता हो?
दुलेपानी।
दुलैपानी। ए सरी केटा। ल त्यही नै हो, हाम्रो यहाँ धेरै चाहिँ केटी साथीहरू हो यतातिर। यी हरियो झोला पनि छ यहाँ हामीसँग आज, रातो झोला।
रातो होला नि,
यतातिर भ्लगर बाबा, भ्लगर
म तिमीसँग रिसाएको जाऊ न।
बाबा।
लास्ट रहेछ तिमी त डर।
उसले फोन हाने रहेछ बिहान बिहान, म त सुतेछु के।
तिमी हिजो मात्रै हो के अरे, आज फोन हानेर मात्रै हो नबोलेको।
ल केटा, लेक्चर सुन्न पर्छ यार यो। ल साथीहरू, म अचम्म परेको हो कि है, किन भन्दाखेरि उसले यस्तो पातलो कपडा लाएर आहा, यस्तो जाडोमा उसले यस्तो कोट सोट लाएर आहा, ज्याकेट लाएर आहा, यता झन् वे हिमालय चढ्ने जस्तो छ साथीको। यता फेरि यो यस्तो अँ अँ
ए दिउँसो गर्मी हुन्छ नि त त्यही।
ए उसले चिसोले छुन्छ है केटा, हेर हो बिरामी हुन्छ।
आफ्नो ज्याकेट दिन पर्छ नि त्यस्तो माया लागेपछि।
होइन, चिसो त मलाई पनि लाउँछ कि, यतिखेर आफ्नो सेफ्टी आफै गर्ने हो।
भनेको भने गर्छु त अनि दिने हो नि त।
ओइ ज्याकेट त यहाँ रोजी छाडी छ त यहाँभित्र साउनीको पसलमा। ल साउनीको उद्घाटन नि हुन्छ कि कसो हो?
अविनाशले गरिदिन्छ उद्घाटन।
ए तिम्रो भ्लग बनेन त आज?
म तिमीले बनाउँछ भनेर नबनाएको, किन सेम सेम हुने र भनेर।
ओइ यस्तो हुनुपर्छ है साथी, कन्टेन्ट एउटै हुन्छ, जुत्छ भ्युवर्स कम हुन्छ भन्छ। यस्तो गरे।
अनि मैले यस्तो सपोर्ट गर्छु तर साथीहरू अविनाशलाई आजभोलि के भछ भ्लग नै आउनै छोड्यो, आज बल्ल भ्लग गराइरहेछ। उहाँलाई चाहिँ एकदम कमेन्ट गरेर एकदम मोटिभेट गर्नुहोस् होला।
आज के लिए फिलहाल इतना ही।
ल केटा, यसको पनि छुट्टै कथा म भन्न पऱ्यो नि, पछि भन्छु। ल अहिलेले त्यही नै हो। तिम्रो मिति नि आएन त आज?
अह आएन, ओइ अगाडि त नआउनु फुटेको। अँ आएन कि।
ओए ओए केटा हो, क्रिम पनि रहेछ अरे यतातिर। ल केटा राम्ररी नदलेको रहेछ यार उसले त।
त्यस्तो बिल्ला हाल्छ कि अविनाश त।
ए यहाँ अर्को पाटो यतातिर सेतै थियो।
के क्रिम नलाउनु त, तिमीले लाउँछ त क्रिम?
ए
केटीले त लाउने हो क्रिम।
दादाको नेचुरल ब्युटी हो है।
होइन, म त्यहाँ भैँगढी झरेर घरबाट गिटार लिएर यता निस्किन्छु।
जोन दादा प्लान गर्दै साउनीले गेट लगाइसक्यो, अब हामी यहाँबाट निस्किन्छ। ल केटा हामी फाइनली आइपुग्यो। तिमीहरू यहाँ देख्न सक्छौ हामी यहाँ गाडी गुड्दै अहिले यतिखेर। र स्मृति अनि जोन दादा आउन बाँकी छ। अब चाहिँ गाडी लाग्छ यहीँबाट केटा हो, ठ्याक्कै कहाँनिर भन्दाखेरि यो त हाइवे छ होइन क्यारे, अनि यो माथि छ गाडी लाग्ने ठाउँ, यही हो केटा।
बाहिर
ल
ओ भाइले बोलाउनु भयो, भाइले बोलाउनु भयो,
ए
रातो क्याब लगाएर।
ल केटा, मैले चाहिँ मासु झुनाइरहेको थिएँ अहिलेसँग, बार्बिक्यू हान्ने यो चाहिँ। ल केटा गाडीमा चल्दिएको। ल ओए हाम्रो हरियो गाडी रहेछ यार केटा, ऊ त अगाडिको। ल केटा हाम्रो गाडी यही हो क्यारे। र हाम्रो साथीहरू यतातिर बसेको छ। ओए साउनी ग्याङहरू यतातिर, ब्लगर ग्याङ ऊ त साथीहरू। ल
A few moments later.
ल केटा हाम्रो गाडी हिँड्यो है गाडी। ए ल हाइवे हुँदै जान्ला, एक्साइटेड हो?
बडो एक्साइटेड। अब लास्टसम्म हेर्नु हामीले कति रमाइलो गर्छौँ साथीहरू।
ए ओए नसकिने यार। र को को छुटेको अरे अहिले चाहिँ?
अहिले धेरै साथीहरू छुट्यो, हामी धेरै छैनौँ। अब कतिजनाको नाम लिने, धेरै नै छुट्यो।
के भन्न चाहन्छौ छुटेकोलाई?
छुटेकोलाई के भन्न चाहन्छु नि, अब हामी भेटौँ भनेको त्यस्तै हो। अब भेटौँ भनेको बेलामा भेटेनौँ साथीहरू। अब हामी रमाइलो गर्छौँ, हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला, त्यही भन्छु।
ए ल अहिले यहाँ नआएको चाहिँ अशोक अधिकारी, जोन दादा अनि स्मृति हो, उनीहरू चाहिँ आउँदै हो क्यारे। अब दाइले चाहिँ माथि लगेर रोक्नुहुन्छ अरे केटा। त्यही हो, साउनी चाहिँ बिजी हो यतातिर। के भनेको अरे अधिकारीले? यहाँ के हो भन्न लाग्थ्यो यिनीहरूले केटा, जस क्यामेरा अन भयो भनेन। अधिकारी चाहिँ सौरा गयो अरे घुम्नलाई, त्यही होला सायद। ल केटा गाडी माथि रोक्छ अरे, त्यतै भेटौँ ल। ल केटा भन्दा भन्दै स्टोरेज फुल भयो र कम्प्लिट गरिदेऊ त।
साथीहरू हजुरहरूलाई के अरे एसेसरिज ज्वेलरी सामानहरू चाहियो भने सिस्टर कलेक्सनमा गएर टिकटकमा गएर सर्च गर्नु अनि आउँछ। त्यसमा हजुरहरूले वाट्सएप गर्न सक्नुहुन्छ अनि हामीले फ्री डेलिभरी गरिदिन्छौँ दमौली भ्यालीभित्र। सम्झिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
ए
यो हाल
ल केटा हाम्रो जुन दादा आयो ल
एउटा स्पिकर ल्याउनु।
एक एक
हाम्रो साथीहरू चाहिँ आइसक्यो केटा हो, अनि अधिकारी यतापट्टि आउँदैछ हो। मागो पनि देखायो अशोकले त, आज केही गर्छ जस्तो छ। ल केटा खिच्न पनि हुन्न, पाण्डे म्यान रिसाउँछ फेरि, किन किन यस्तो गरेर खिच्नु हुन्न। ए केटा आलु त झर्न लाग्यो। ल केटा फाइनल्ली स्मृति आइसक्यो,
केटी हो पनि भन त, केटाहरूले मात्रै हेर्छ र भ्लग, केटीहरूले नै हेर्छन्।
केटी हो। ल त्यो कुरालाई छोडिदिउँ।
गाइजहरू साथीहरू हो भन्ने।
जाने बाटो चाहिँ पावर हाउसबाट माथि। ए आज त गिटार मादल सब आयो त।
ल मैले सिट चाहिँ उसलाई राखिदिएको केटा। ल केटा, हाम्रो गाडी हिँड्न त हाम्रो धनु मस्त धुवा गर्दै नि केटा। अब एक्साइटेड छौ स्मृति?
एक्साइटेड भन्दा
अरे झर्ने बेलामा गाडी कुद्ने बताउनु न, दामी गाडी छ भनेर फेरि।
ए ल हुन्छ हुन्छ स्योर। यो गाडी कता कता चल्छ?
दुई पिप्ले सोती बसल गजौरे रिजर्भ जहाँ पनि जान्छ।
ए जान्छ।
अँ
ए बरु दाईको लान पर्ने रहेछ कि, अस्ति हामीले लाने बेला मिलाइदिनु हुन्थ्यो होला है।
भन्नु पर्छ नि, मिलाइन्छ नि। अब चाहिएको बेला नम्बर राख्नु न, यसो सम्पर्क राख्नु।
ए कति हो नम्बर चाहिँ?
97 0।
ए ल यहाँ यस्ता राखिदिए सहिलो हुन्छ कि है, टक्क लाएर
अहिले पछि दिपे हुन्छ झर्ने बेलामा होइन। ऊ यहाँ माथि छ साउको नम्बर।
यतातिर।
अँ
ए ल हुन्छ, अहिले म यसो राखिदिन्छु केटा।
म त कति सामान छ घरै बिर्सेर आएँ क्या।
ल
धेरै जस्तो हामी टुर जान्छौँ कि यो गाडी लिएर त।
ए
त्यो त कहिले 2 दिनको कहिले 3 दिनको भन्छन्। त्यति नै के 10-12 जना 20 जना हुन्छन्, 20 जना 22 जनासम्म अट्छ सिटमा टक्क।
अँ अँ
धेरै जस्तो त उसमा जान्छौँ हामी त, तनहुँसुरतिर जान्छौँ।
ए
यता लान्छन् के मान्छेहरू घुम्ने आउने हुन्छ।
अँ दमौली आएपछि चाहिँ घुम्ने एरिया के के यस्तो भनिदिनु र सर लाएर।
हजुर।
दमौली आयो भने होइन यहाँ अब घुम्नै पर्ने, नछुटाउनु पर्ने के ठाउँहरू?
अँ गाडीमा ठाउँहरू अब त्यो यतातिरको त खासै चिनेको छैन हामीले नि होइन।
अँ हजुर।
अब त्यही जाने भनेको यो कालिका डाँडा मानुङ हो होइन। अब धेरै चलपल एरिया भनेको यति नै छ।
हो।
अब बिच घरेतिर बेला बेलामा बजार लाग्छ होइन, मोटी बजार लाग्छ।
अँ
अनि
अनि त्यो एउटा छाप दियो त्यति एउटा
छाप्दी हो। अनि के भन्छ अरे तनहुँसुर छ।
तनहुँसुर। तनहुँसुर।
धेरै राम्रो राम्रो ठाउँ छ नि गएको।
अँ ल केटा, यहाँ बिस्तारै होमस्टेहरू पनि हुँदैछ तनहुँसुर यताउता, तिमीहरू आउन सक्छ कि अरे होइन। त्यही नै हो, अब पछि गयो भने चाहिँ देखाउँछु के अरे म, गर्न मन लाग्यो भने।
यस्तो गाडी देखेछ कहीँ भनेर नि हाल्नु न।
ए त्यस्तो त नभन्नु होला।
यस्तो दामी गाडी होइन, दामी छ।
ए यो टाउको ठोकेको अघि यहाँ।
अनि अग्लो भएपछि अलिअलि ठोकिन्छ।
ए म त ठुलै होला भनेर छिरिहालेँ है। ए ड्याङ्गै ठोकेर त्यो चाहिँ।
बेला बेला मलाई नि लाग्छ यसो यहाँ यहाँ लाएर यता
ए
लाग्छ बेला बेलामा।
त्यस्तो चाहिँ हुन्छ।
सरो नि हुन्छ यतै।
ल केटा, हामी चाहिँ आइपुग्यो होइन, र दुलै पानी पनि कहाँनिर ल्याइदिनु भयो अरे हामीलाई?
दुलै पानी, दुलै पानी।
दुलै पानीको पनि पिकनिक खाने स्पटमा के, र अरूलाई चाहिँ होइन उहाँ रोडमा रोकिदिनु थियो कि होइन?
अँ तपाईँहरूको लागि मात्रै आइदिएको यहाँ।
ए ल नम्बर चाहिँ यही हो है केटा फेरि। ए ल एकदम thank you भन्न चाहन्छु है मनैबाट। ए एकदम खुसी लाग्यो यार।
बेलुका फोन गर्नु, 4 बजीतिर निस्किन्छौँ, 4 बजी आउँछौँ हामी, लैदिन्छौँ फेरि।
यसमै फोन लाग्छ?
अँ लाग्छ।
ल हामी यसै हान्छ फोन। ल त्यसो भयो।
हुन्छ।
ए ल गाडी
26 14 64 95 हो।
त खाली भयो यार, हामी रहेछ बढी।
ल जाऊँ जाऊँ।
गाडी चाहिँ कुन्टी टाउको चाहिँ ठोकिन्छ केटा। ल केटा यही हो के अरे नाम चाहिँ दुलै पानी यहाँ चाहिँ।
दुलै पानी
ल ल गयो केटा हाम्रो हरियो गाडी। ए हरियो गाडीको मोडाइ। ल त्यो कुरोलाई छोडिदिउँ। अनि यो के अरे ठाउँको नाम ठाउँ फेरि दुलै पानी बिर्स्या बिर्सै गर्छ यार केटा।
दुले पानी।
दुलै खोज अरे अब।
ए
दुरै खोज्दैछ, त्यही भएर दुरै
अविनाश बन्द गरेर एकछिन।
ल केटा भन्नु पर्दाखेरि खासमा चाहिँ यहाँ चाहिँ डेन्जर स्पेस छ क्या यतातिर गयो भने। गाडीको लागि चाहिँ एकदम thank you भन्न चाहन्छु, किनकि वहाँ छ क्या हाइवे रोड, हामीले यहाँसँग ल्याइदियो के। ल त्यही नै हो केटा, अब हामी चाहिँ ठाउँ हन्ट गर्छौँ, कहाँ बस्ने के गर्ने डिस्कस गर्छौँ। गिटार पनि छ, मादल पनि छ। त्यो आज यिनको नचाइ हेरिन्छ क्या जस्तो है, यिनको नचाइ
नचाहिरे के डान्स भने नि हुँदैन।
झ्याप्पै आए बाहुन दाइ जनै लाएर भन्थे, अब लाउँछन् कि लाउनन् त बाहुन दाइले जनै,
तिमीलाई राख्ने
के उयो झिनु पऱ्यो दुईजनाले।
जनता जान्न चाहन्छ।
एकछिन राख न।
ल साथीहरू चाहिँ उता यता छ क्यारे होइन भन्नुपर्दाखेरि, र म चाहिँ यता अगाडितिर गइरहेको छु ठाउँ खोज्नको लागि कुन चाहिँ बेस्ट हुन्छ भनेर। र अर्को कुरा त यार मलाई के बेस्ट लाग्यो भन्दाखेरि यहाँ चाहिँ दाउरा डेन्जर धेरै रहेछ क्या, रुखहरू सुकेको। अब यसो पिकनिकहरू आयो भने नि रमाइलो हुने खाले ठाउँ हो क्या। दिदी यो ठाँटी यहाँ बसेर खाएको पैसा लाउँछ र?
हजुर, हामी यहीँ डमौली हो दिदी। ए भइहाल्छ नि दिदी, घरमा भातै नपकाउनु न। हो र, बरु घरमा के के पकाउनु भयो यसो ल्याउनु, हजुरको हातको पनि चाखिन्छ। ल त्यो कुरोलाई छोडिदिउँ केटा हो, फेरि पनि छोडिदिउँ त्यो कुरोलाई, लाइफमा इग्नोर हान्नुपर्छ कि धेरै कुराहरू, त्यो कुरोलाई छोडिदिउँ। फेरि यतातिर ठाउँ कस्तो छ त होइन, अब गएरै हेर्नेछौँ। र यहाँ चाहिँ पाउँदो रहेछ यार, त्यो फोहोर नगरिकन होइन, अलिकति मिलेर सफा गरौँ भने लोकल होइन रहेछ क्यारे यो नि, यो दिदी नि। अब त्यही नै हो, सबै सुक्खा छ यतातिर। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो सुनिल गिरी छ नि होइन, सुनको चुरा किनिदिउँला भन्ने के, त्यो म्युजिक भिडियोको सुट पनि यहीँ भयो कि यतातिर होइन। अनि त्यहाँ चाहिँ यही रुख थियो यहाँ हरियाली, अहिले चाहिँ यस्तो भइरहेको सुकेर, किनकि अब चैत मसन्तामा पात झर्ने हुन्छ नि त रुखको, त्यो हो। अनि उतातिर झोलुङ्गे पुलहरू अनि यस्तै छ क्यारे। ल त्यही नै हो, धेरै बोलिरहनु भन्दा पनि म देखाउँछु यार अहिले। ल केटा होइन, म जाँदै थिएँ, जाने क्रममा यहाँ पहिलेदेखि चुलो बनेको रहेछ, यो चाहिँ बिच बाटोमा पर्छ क्यारे होइन आउने बेला। र मेरो ख्यालमा चाहिँ म मात्रै होइन कि अरू अरू पनि होइन आएको रहेछ यो ठाउँमा पिकनिक खानलाई। ए के साह्रो ढलेको हो रुख पनि बाबा। पहिले यहाँनिर बाटो थियो यार, यताबाट के हामी यताबाट जान्थ्यौँ के, यो ब्लक छ यार, यतातिर त सब रुख ढले के। ए यतातिर त डरै लाग्ने हो यार, त्यतै बेस्ट हुन्छ होला, अलिकति ढुङ्गाहरू उ गरेर अनि मिलायो भने। यहाँ त सब रुखहरू होइन सुकेर मरेको कि। ए ल केटा हो, यो ठाउँ चाहिँ हुँदैन यार साथीहरू, किन भन्दाखेरि चाहिँ लास्टै फोहोर पनि छ, सिसाहरू छ बढी चाहिँ होइन, सिसाहरू बियरको बोतल फुटाएको छ कि। सो यस्तो चाहिँ गर्न भएन होइन। अब आफूले गरेको खाएको चिजहरू आफैसँग लिएर जाने, डस्टबिनमा रिसाइकल गरिदिने अब भनेर पनि काम लाग्दैन। अब त्यही नै हो यार, यस्तो वाइल्ड फोहोर त गर्नु भएन नि, त्यो चाहिँ अलिकति नराम्रो भयो यार। त्यहाँ चाहिँ जस हामी बस्दैनौँ, अब हामी उतातिर जान्छौँ अगाडि। ल साथीहरू, म चाहिँ आइपुगिसकेको छु। साथीहरू चाहिँ कराएकै छ यार, किन आएको नि थाहा भएन, डाइरेक्ट त्यहाँ गएर भेटौँला, किनकि यो भ्लग लास्टै लामो हुने होला। सिजन 2 पनि आउँछ यसको, प्लिज वेट गर्नु होला। टोइलेट पनि छ है, जहाँ पाए त्यही गर्नु भएन। ए ल त्यो कुरोलाई छोडिदिउँ। ल केटा, हामीले फाइनल्ली ब्याचको सरलाई नि भेटेको छौँ होइन।
यो त ल्याउनु हुन्थेन कि अविनाश, यो तातोमा प्लास्टिक तिमीलाई मैले भनेको होइन, तिम्रो र हाम्रो त डिस्कसनै त्यही बारेमा हुन्थ्यो क्या, माइक्रो प्लास्टिकको बारेमा होइन।
तातोमा प्लास्टिक खाइन्छ है, एक्ज्याक्टली। ल केटा हो, के भन्ने होइन, अब त्यो कुरोलाई छोडिदिउँ। कतिको एक्साइटेड छ आजको दिनलाई?
आज ठिक छ यार, आज अब भतेर सतेर खाने अनि जाने हो।
ओए अशोकले मादल ल्याएन, यिनले चाहिँ एकदम दोहोरीमा होइन अलिकति इन्ट्रेस्टेड छ क्या ऊ चाहिँ। ल त्यही नै हो, स्पिकर धरी ल्याए हाम्रो जोन दादाले।
ए अविनाश, अविनाश बाइकको चाबी निकाल है।
ए ल ल केटा हो, त्यही नै हो ठाउँ चाहिँ। अब लास्टमा फाइनल्ली हामीले यहीँ गर्ने भयो होइन। अब छुटेको भनेको कम्प्युटरको डक्टर अनि अरू को हो रे? सुजन, छुटेको को को रे? छुटेको को को रे अहिले?
अहिले रफिक र सुरज पुकार आउँदै
आउँदै ह। ल केटा तिनजना केटाहरू आउँदै ह फेरि एड हुनलाई। र ठाउँ चाहिँ त्यही नै भयो क्यारे। यहाँ चाहिँ अलिकति पानीको समस्या है भन्नुपर्दाखेरि, र जस आउँदाखेरि चाहिँ पानी ल्याउनु हामीले चाहिँ ल्याएन, जस अब जारको ल्याउँछ होला गएर, त्यही नै हो। ल ठाउँ चाहिँ त्यही भयो। ल साथीहरू, हामी चाहिँ होइन पानी लिन निस्केको छौँ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानीको अलिकति दुःख छ। यस पानी चाहिँ होइन हजुरहरू घरैबाट ल्याउनु होला, र हामीले चाहिँ गाडीमा आउँदा पनि पानी ल्याएन। जस एउटा जार हाले भए हामीलाई सहिलो हुन्थ्यो, तर अलिकति हाम्रो पनि गल्ती भयो कि। र त्यो कुरोलाई छोडिदिउँ। अगाडि त्यहाँ को छ अरे?
ओए यिनले त काँडी हाल्न लाए। ओए ओए के भन्छ, टुटन्डीको इन्जिन फेरि दामी छ कि।
कहाँ हो पानी भएको भनेको अविनाश साँच्चै
ल केटा यहाँ अगाडि दिदी हगेर मैले देखेको छु, दिदीलाई सोध्छ अब हामी गएर। दिदी यहाँ कुवा कता हो?
ल हुन्छ आन्टी हस्।
ल यहीँ माथि रहेछ यार कुवा नि। ल केटा म कुवाको अहिले बाटो देखाउँछु, जस हाइवेमा निस्किन पर्छ हल्का पिच रोडमा। ल केटा हामी पसलमा आइपुग्यो। पसल चाहिँ यता पनि छ उता पनि छ। र जस पानी चाहिँ यहाँ पाउँछ जस्तो लाग्यो है, अस्ति नै चाहिँ यहाँबाट किनेको थियो हामीले। र यहाँ रहेछ केटा पानी, तिमीहरूले देख्यो होला नि।
अनि यो खानेपानी छ कि छैन यहाँ भर्नु पऱ्यो यसमा पनि।
ल त्यो यहीँको माछा हो अझै?
त्यहीँ भरे नि हुन्छ, धारा छ।
कति छ किलोको?
खानेपानी हो
कुवाको लाने भए अलि माथि छ।
किलोको कति हो?
यो अब बेच्दैन, यो आफूलाई चाहिन्छ, छैन अहिले त बेच्ने मान्छे छैन।
ए हजुरहरूले मारिलिनु भयो? ए
पानी उता हो बाबु, उतापट्टि राखेको छ, उता छ।
यो होइन पानी?
यो मलाई बोकिराख्नुपर्छ उतैबाट।
यतातिर माछा खाने पनि ठाउँ छ कि कहाँ रे?
माछा खाने ठाउँ यही हो कि माछा खाने ठाउँ?
यही हो, यहीँ यार यतै छ भन्ने यार, अलिकति अपमान गरे जस्तो भयो।
माछा खाने ठाउँ यही छ कि असभ्य सुने कि। ल त्यहाँ पानी छ अरे पखालौँ र भरौँ न यार, जस म त हात लास्टै चिसो भयो कि
I'm really sorry. ए अशोकले फेरि चिसो खेलाउनु है, अशोकलाई फेरि
सूर्यन जान सकिँदैन कि।
हिमपात भनेपछि चाहिँ अलिकति गाह्रो अरे केटा,
म चिया बनाउँछु। यता यता आन्टी पानी ऊ त्यहाँ उ त्यो हो
त्यो हामीले खाने पानी हो कि त्यो?
ल त्यही भएर अलि झ्यापचुप फालेर
त्यही हो।
आज के हो बन्दुक छ पार्टी।
ल ल केटा यहाँ आयो भने चाहिँ पानी भर्ने भनेको तिमीहरूले उहाँ तल हो कि अरे हामी गएको दुलै पानी एक्ज्याक्टली यार, नाम चाहिँ अहिले आयो। ल अनि यहाँ पानी सानी भर्छ हामीले, अनि त्यहाँबाट चिया भने जस्तो लाग्यो अशोकले, अनि चिया सिया खाएर हामी निस्किन्छ केटा। ल पानी पनि बाहिर गएको। ल केटा चाइना होटेल रहेछ। यो होटेल चाहिँ के को लागि फेमस भन्दाखेरि चाहिँ र दुलै पानी माछा खान जाने भन्छ नि, यही होटेल रहेछ।
रक्सी र माछा।
यहाँ चाहिँ अघि माछा पाउँछ दिदी भनेर सोधिहालेँ, त्यो चाहिँ दिदीले अपमान गरे जस्तो भयो है, किनकि माछा रक्सीकै लागि फेमस रहेछ लास्टमा चाहिँ। त्यही नै हो, यसले चाहिँ नचिनेर भुग्यो फेरि। ल केटा हो त्यहाँ चिया खाने भनेर बसेका साथीहरू, अब हामी निस्किन्छ त्यो ठाउँतिर। त्यही नै हो, यहाँबाट अब कति किलोमिटर छ? एक मिनट लाग्छ है केटा, किलोमिटरको कुरा होइन। ल साथीहरू अहिले हामी चाहिँ आइपुगेका छौँ पानी लिएर, देख्न सक्नुहुन्छ।
छैन रहेछ।
यहाँ चाहिँ अन्डा उमाला लाहा।
यो यहाँको त्यो उस उडेर आएको कि त्यही
धुलो
अन्डा त
ए
के हुँदैन।
तेह्रैजनाले गनेर ल्याएको क्या भने
हाफ दर्जन हो।
हालिदेऊ त्यति नानी, हालिदेऊ कति छ अरे त्यति।
बाबु आधी दर्जन भने कति हो?
र हाम्रो साथीहरू यति यति जान्ने सेफ छन् कि अब सबैको आफ्नो रेसिपी छ यहाँ, सबैको आफ्नो रेसिपी पनि हामीले हेर्छौँ। अस्ति नै हामी चाहिँ त्यो छ्याङबारै होइन, त्यहाँ आउँदाखेरि धेरै रेसिपीहरू देखेको थियौँ र त्यही नै हो। यतातिर चाहिँ के के छ भन्दाखेरि धेरै आइटमहरू छ, म हल्का माथिबाट देखाइदिन्छु। ल यही नै हो यतातिर चाहिँ। र साउनी चाहिँ यस्तो कुरामा एकदम एक्टिभ छ।
चटपट बनाउन मेन त।
ए बाबा चटपट नि गराउने हो।
अँ
ओए
सामान त
ल सही छ यार केटा, भ्यू पनि यतातिरको दामी छ यार। यो चाहिँ मादी हो के, यहीँको माछा हो, त्यहीँ पसलमा भएको पनि यही खोलाको मारेको माछा।
भयो नि आयो है अविनाश। भिडियो बनाइसक्यो हालिदिउँ भनेको कि कसरी भयो कि?
ल केटा डढेलो ला जस्तो हुरुहुर्ती पारिदियो त पौडेलले, के गरे यहाँ पौडेलले अनि डढेलो ला जस्तो। ए पौडेल डढेलो ला जस्तो के हारिदियो यस्तो धुवाँ धुवाँ।
बरु हामी चिया खान गएको ठाउँको बवाल थियो है।
अँ ल त्यही नै हो। ल यहाँ आगो सागो फुकेर अब हामी साउनीको त्यो अन्डा निकालेको त्यो उमालिदिन्छ।
हेलो साथीहरू, आज चाहिँ हामी पिकनिकमा आएको अनि मैले चाहिँ यहाँ गाजर काट्न लागेको छु। यो चाहिँ अचारको लागि। यहाँ चाहिँ उसले पनि, ऊ पनि मेरो गाजर पार्टनर हो। उनीहरू चाहिँ जाम ब्रेडमा लगाइरहेको छ। अब हामी यहाँ ठ्याक्क अहिले चिया बनाएर खान लागेको साथीहरू।
खाने भए आउनु होला।
ल भिडियो आउने बेलासम्म त कता कता पुग्छ खानेकुराहरू त्यो थाहा भएन।
हेरेर
र हाम्रो चाहिँ हाम्रो बिहानको
हेरेरै चित्त बुझाउनु होला है।
हामीले भनेकै हो
ब्रेकफास्ट के रहेको छ अरे?
अब हेरेरै चित्त बुझाउनु होला हजुरहरूले।
ब्रेड ज्याम, चिया, अन्डा। जाम
ल
उता पनि छ स्पेसल चिज देखाइदेऊ न उता।
भन्दा हजुरहरू आउनु भएन क्या।
हो साथीहरू, यहाँ स्पेसल चिज छ। यो चाहिँ म अलिकति प्रोहिबिटेड त गर्छु, यो चाहिँ अलिकति हुन्छ नि, अब हाम्रो आउँदै हुनुहुन्छ खाने टोलीहरू, उहाँको लागि हो। र त्यही हो, त्यो कुरालाई छोडिदिउँ। हाम्रो चाहिँ बिहानको ब्रेकफास्टमा के के हुन्छ भन्दाखेरि यो जाम भयो अनि अन्डा, चिया, त्यही नै हो। अब साथीहरू कति छुटेको छ, अब छुटेको साथीहरूलाई अब यही नै हो, मिस हुनुभयो, जस रमाइलो भयो हामीलाई, यहाँ रमाइलो हुँदैछ।
जिम हलको पो गयो त पिकनिक त दौड तरिकाले।
र त्यही नै हो, साथीहरूले उता चिया बनाउँदैछ र त्यहाँखेरि चिया गफ छुट्टै चलिरह। के गफ चल्यो होला त यहाँ चिया बनाउने ठाउँमा?
चाखा
यहाँ चाहिँ चिया चाख्ने कार्यक्रम हुँदैछ हाम्रो जोन दादाले। ल,
चाखा चाखा त्यो चिनी चाखा त
यसरी फेरिदिनु भयो बिस्तारै बोल्ला।
कति माया लाग्यो नि।
ठिक छ, मलाई त लाख है।
सबैले मन बुझाउन सकिँदैन, तिमी भन लाख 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 भने आउनु अब लाखेन भने त्यो चिनी हाल्छ नि खान्छ सकियो।
होइन, लाख लाख।
र चियाको कथा भनेर पनि एउटा पोडकास्ट बनाउन पर्ला जस्तो छ यार। र पोडकास्टमा चाहिँ को कोलाई हाल्ने भन्दाखेरि अब गेस्ट भनेको अब ल्याउन त्यो ल्यायो भने हजुरलाई थाहा हुन्छ, किनकि चियाको कथा भनेको छुट्टै छ कि।
दादाले लाग्यो ल के हाला हो?
र यही नै हो, अब हाम्रो बिहानको खाजा अब रेडी भइसकेको छ। अब त्यही नै हो, अब दुई तिनजना साथीहरू आउन बाँकी छ क्यारे, अनि आएपछि चाहिँ अब हामी खान्छौँ। पानीको चाहिँ जे होस् अलिकति दुःख छ, वहाँ जानुपर्ने छ कि अब होइन, त्यो त फेरि भ्याइएको छ कि पानी।
छैन छैन छैन
त्यही नै हो साथीहरू। ल दाउराको पनि हामीलाई दुःख भएन,
म त के उयो
दुइटा भयो नि के हुन्न क्या,
किनकि रुखहरू ढल्या रहेछ।
त्यहाँ अलि अर्को पोटला चाहियो
यही झ्यामझ्याम्ती काट्दै बाल्दै।
तिनजनालाई पुग्छ हो।
र म अलिकति हेल्थ अवेर के गर्न चाहन्छु भन्दाखेरि यस्तो
Let's not use plastics.
ल किन भनिदेऊ न र।
यो माइक्रो प्लास्टिकभित्र जान्छ कि स्टमकभित्र।
एक्ज्याक्टली है। बाई the way ऊ चाहिँ साइन्स टिचर पनि हो ब्यासको।
ए फेरि हावा साइज होइन कि मजाक नगर
ए म्याथ टिचर हो। ल साइन्सको ज्ञान दिन्छ नि यार म्याथ टिचरले नि। भनेपछि हाम्रो नेपालको कतिको
साइन्स म्याथ एउटै हो, साइन्स र म्याथ एउटै हो भन्नु न अझै।
एउटै हो, दिमाग चाहिँ धेरै चलाउनु पऱ्यो।
भयो
सानोमा साइन्स पढेर आएको होइन बिएसम्म।
ए
सानैमा त गरे नि अब ब्याचलर।
र कथा के छ भन्दाखेरि अब तातो उसमा खायो भने चाहिँ होइन, यस्तो प्लास्टिककोमा माइक्रो प्लास्टिकहरू आउँछ।
छैन कि डाडु
अहिले नेपालीहरूलाई भक्कु होइन, मुटुको समस्या, यो बिचैमा सास रोकिने यो हो क्या खास हो।
मुटुको समस्या मरेछ है।
ए
कति खाने?
त्यसो भए त अलिकति यो कम गरेकै राम्रो यार, अलिक चिसो भएपछि खाऊ। साँच्ची हो कि तातोमा लास्ट धेरै आउँछ। साथीहरू हाम्रो बिहानको नास्ता चाहिँ हल्का यही नै थियो, पाउरोटी, चिया अनि अन्डा। अनि त्यहाँ चाहिँ साथीहरूले यतातिर खाँदैछन्।
ब्रेड।
ए साथीहरू किन हो अनुहार लुकाउँदै लुकाउँदै खाइरहन्।
व्हाइट ब्रेड भन्दा राम्रो अझै।
White bread.
White bread हो। ए तिमीले चोपी खाऊ त पाउरोटी नि फेरि जामालेको। कस्ता कस्ता साथी छन् मेरो यार, जामालेको पाउरोटी चोपेर खान्। यिनले त उल्कै गरिन् आज त, जाम हालेको पाउरोटी चोपेर खाइदिन्। लौ न के गरिकन यिनले, ए जाम हालेको चोपेर चप्पै खाइदिन्।
पाउनु थाहा छैन।
यहाँ बाबा आज त यस्तो हाँस्दा हाँस्दा ढाड हड्डी है नसा नसा दुख्या। त्यो दुखेको कारण भनेको अन्डै हो। अन्डाको पनि छुट्टै कथा फेरि, सबै हाँस्छन् हो फेरि।
अनि मजा बढी भयो।
ल त्यही नै हो। अब अरू अरू साथीहरू आउँदैछ, अन्डा चाहिँ नपाकेको रहेछ। अब फेरि
मैले भनिरहेको थिएँ कि अन्डा पाएको छैन भनेर।
फेरि उसिन ला साथीहरूले। अशोकले खाएको एउटा अन्डा पानी नै पानी निस्क्यो अरे।
खाएन खाएन मैले, खानै पाइँदैन नि अन्डा यार।
मैले अन्डा पाएको छैन भनेर।
नि तिमीले अन्डा खाँदा पानी आएन नि त नपाकेर।
अन्डा खाँदा पानी आएन भने चाहिँ फेरि।
ल साथीहरू होइन, हाम्रो अन्डा पाकिसक्यो यतातिर देख्न सक्छ तिमीहरूले।
खाजा खाएर गर्ने
उता लैदिनु।
अहिले चाहिँ सेकेन्ड लडु सुनेको अन्डा, फेरि अन्डा सब फुट्या, धुसै धुसा भयो के।
ए भयो कि त्यति साह्रो भन्नु पर्दैन।
ए
काँचो खाना त बरु त्यही ठिक हो।
अँ
काँचो खान्छ त है।
काँचो खान्छ नि मजा
म त मिठो लाग्दैन।
ल हाम्रो अन्डा रेडी भएको छ।
काँचै त्यो के अरे फिटनेस गर्नेहरूले काँचै अन्डा।
अब यही नै हो हाम्रो लास्ट बाँकी रहेको खाना भनेको चाहिँ
कसो के रेडी भयो अरे?
ब्रेकफास्ट
अन्डा।
कसो के
ल अन्डा रेडी भएको छ, सब साथीहरूले लिइसके अन्डा।
भिडियोमै।
ल देख्न सक्नुहुन्छ
लगाइदिएला त्यो
उता खान हाम्रो साथीहरू
त्यसै तातो भयो।
के के काट्दै छन् यार। के काँक्रो रहेछ। ल साउनीले काँक्रो काट्दै केटा। ल घाम चाहिँ लागेको छैन अहिले। अहिले कति बज्यो भन्दाखेरि लगभग 10:30 बज्यो होला। ल त्यही नै हो, अलिअलि जाडो आगो ताप्दै हो। कतिको रमाइलो हुँदैछ यता पौडेललाई,
हजुर।
कतिको रमाइलो भयो?
ए मलाई त साथीहरू भएपछि सधैँ रमाइलो।
ओहो
ओइ आउँदिन भनेर आइथिएँ अझ म न
ल आज चाहिँ हामीले पौडेल साथीको अलि नाचगान देखिन्छ जस्तो छ, किनकि यिनलाई मादल भनेपछि उफ्रेको उफ्रै गर्छिन्।
त्यही भनिदिन्छ कि
त्यही नै हो,
अरू नभए नाच्नु पर्छ नि भने होइन।
यिनी चाहिँ नाच्ने भनेपछि
भनिदिनु ल है, यति नभने त रमाइलो हुन्न।
अस्मिताको र मेरो चाहिँ कुरै त्यही रहेछ क्या, खाना बरु नखाने, नाच्न चाहिँ पऱ्यो के।
अघि रमाइलो नभएपछि त के, खाना त घरमा नि
ल
खाना त घर खाइहाल्यो यार नि।
खाइरहेछ नि यार।
यता चाहिँ मादल भनेपछि हुरुक्कै है, दमाईगाउँमा मादल बजे पनि जाने यिनी नै हुन्।
आथु
र यता पनि ए छमछम पाउजु बजाउनु जाने यिनी नै हुन् डौलिया।
मलाई पाउजु किनेर ल्याइदेऊ नि त।
ओ यिनले फेरि बिहा गर्ने ऊ चलिरहेको त महिना आउन लाग्छ नि त अब बिहा गर्ने। त्यही भएर अब +2 ब्याचलर भ्याइन, अब रेडी छिन्। पहिला त यस्तो क्रिम पाउडर नि दल्थिनँ, नचल्दै यी दलेर बिहानलाई रेडी थिइन्। देख्नुभयो होला नि क्रिम पाउडर दलेको, यी
म त आएर खान्छु यार, एउटा अन्डा त भयो। ल
एउटा खाइसक्यो, एउटा खाइ।
मुस्ताङको गाला जस्तो।
अघि चाख्न पऱ्यो त अन्डा पाके पाकेन भनेर
ल त्यो कुरोलाई छोडिदिउँ।
अब त सक्यो होला नि त्यो होइन।
म नि एउटा अन्डा लिएँ। उही मेरो भाग्य नै यस्तै हुन्छ केटा फुटेको
खा खा
आएर हात सधैँ खान्छु कि म।
त केटा अन्डा खाइदिएको।
पानी चल उतै ल्याइसक्यो कि
होइन।
ल साथीहरू हामी चाहिँ फेरि पानी भ्याएर पानी लिन गयौँ। र अघिको पानी चाहिँ होइन देख्यो होला, अब मुला गाजरहरू धुलायो साथीहरूले। अब ओ र अब यो पानी भनेको चाहिँ अब जोन दादाले मासु काट्ने रे। ए यिनले त टोकियो ड्रिफ्ट हानिदिन्छन् यार केटा हो। अस्ति त घर अगाडि है स्वाइँ घुमाइदिए, धन्न कन्ट्रोल भएर उ भयो कि, नत्र भए जान्थ्यो यार।
नभए त
ल साथीहरू त्यही नै हो, मौसम एकदम चिसो चिसो छ खोलाको छेउमा है, अनि आगो पनि बलेको छ एकदम, कस्तो भन्ने अब न्यानो छ कि अब। ल साथीहरू हामीले चाहिँ होइन यहाँ माथि गएर दुध पनि ल्याइसकेको छ, देख्न सक्छु दुईवटा पोका दुधको। त्यो चाहिँ अलिकति फिल्मिङ गर्न भुलेँ होइन, किनकि अलिकति भ्लग नगरेको अलिकति धेरै टाइम भयो नि त, त्यो भएर अलिकति याद आएन कि मलाई भन्नु पर्दाखेरि। अहिले चाहिँ हामीले अर्कै ठाउँबाट पानी लिएर जान लाग्यौँ, किन भन्दाखेरि चाहिँ यो मासु धुन लगाएको हो नि त हामीले, अब मेन अब अलिकति सफा हेरेको हामीले, त्यही भएर अब यहाँको लिएर जान्छौँ।
एउटा लिएर गएँ।
ल साथीहरू, हामीले चाहिँ कम्प्युटरको डक्टर र सुरजलाई पनि भेटिसकेका छौँ। हो, आजको हाम्रो मेन गेस्ट डिजे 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 पुकारले त भोजपुरी गीत हालेर ल्यायो भन्ने कुरा आयो त मार्केटमा।
के तिमी हो नि मेन हँ डिजे कहाँबाट जाने? के अरे भोजपुरी ए बजारमा नि अहिले।
भोजपुरी अँ ललिपप लाग्यो लु भन्ने यता हारेर।
अँ भयो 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 धेरै।
हेर न पुरै भिजाएर छोड्थ्यो।
ए ल, अब हाम्रो यहाँ ग्याङ छुटेको ज्यान मल्लिक हो, त्यति एउटा हो।
जेनमली ए अहिले आउँछु भने होइन पिकनिक।
11 बजी हो त। हिँड्ने बेला होला होला।
र त्यही हो, हाम्रो साथीले चाहिँ यहीँ बोरामा के के ल्यायो, अब अहिले उतै गएर अनबक्सिङ हान्छौँ हो।
यो भैँसीको मासु हो, बोरा त हाल्छन् नि है, भैँसीको मासु बोरा हालेर ल्याउँछन् 2000को।
ओए ल यार, केटाहरूले आज के के खुवाउने भयो, के के खुवाउने भयो।
खोइ कहाँबाट जाने?
जाने यहाँ प्याक छ कि भनेर।
यहाँ दाइसँग प्याक मागेको, दाइले प्याक ल्याउनुहुन्छ अनि त्यहाँ निस्किन्छौँ।
पानी पानी भयो कि पानी पानी हुने।
ल अशोकले दुध ल्याएर दुईवटा बोको झुन्ना र चिया बनाउने भनेर, र
एउटा दुध समात्दा त ल
उसको एउटा दुध समातेँ मैले। ल उसले चाहिँ एकदम मिठो चिया बनाउँछ अरे है केटा हो, भन्नु पर्दाखेरि चिया चाहिँ अशोकले नै बनाउँछ अरे है, त्यही भएर अशोकलाई छोडिदिन्छौँ अब चिया चाहिँ, किन भन्दाखेरि उसले स्पेसल बनाउँछु भने कि।
भुटेको चिया बनाउने हो कि
र हाम्रो कम्प्युटर डक्टर आएर पनि उहाँ ऊ सिस्टममा चेक गर्न के खराबी छ भनेर
भैँसीको थुना थुना लाग्यो अनि कहाँबाट
उनले दोहोरो ल्याएको अरे। ल साथीहरू, पिकनिकमा चाहिँ होइन आइसकेपछि सबैजनाले आफ्नो पारा देखाउँछन् र पारा चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि, र कोही चाहिँ ऊ तु मुझसे प्यार करती है नहीं हाँ जल्दी बताओ भन्दै उता सुरज साथी गएका छन्। र यतातिर यी दुर्गा पाण्डेलाई चिया मिठो भएन जस्तो छ, नाक बजाइरह। अनि यतातिर हाम्रो केटाहरूले कुखुरा भुत्लाउँदैछ।
सुरज त कता गयो? सुरज त घारी घारी गएको किन हो?
क्यार्न गयो नि, क्यार्न
जाउँछ त्यो भिडियो चाहिँ
गयो क्यार्न गयो थाहा भएन यार। ओइ हलाल गरे हो क्या यो त,
होला त्यो।
हलालै हो कि? फार्म हाउसमा त त्यो हलालै हो कि?
पहिला के पकाउने किन
हलालै हो।
कहाँ टाउको चिरिदिन्छ त नि उनीहरूले त।
उही ल खै टाउको देखाइदेऊ त सुजन, टाउको देखाइदेऊ न,
होइन, यो कुखुरा पकाउनु पऱ्यो कि पहिला?
फेरि ब्यान्ड होला नि।
के हुन्न। ओइ हलाल यार।
ए
ल केटा यो चिया चाहिँ मिठो छ यार, अशोकको
फोन
हातको चिया खानी पल्किन्छ तिमीहरू।
सलिनालाई भन्नुपर्छ नि।
पुकारले चाहिँ धेरै साथीहरूलाई मिस गरे रहेछ कि भन्नु पर्दाखेरि है, किन भन्दाखेरि आएदेखि साथी खै साथी खै भनेर।
भन्यो होला होइन,
तिमीले चाहिँ स्पेसल्ली कसलाई मिस गरे हौ?
म त छुटेको जति सबैलाई।
ए त्यो चाहिँ हो है, हामीले पनि मिस गरे हौँ।
म त हो नि हामी सबै।
तर सुरज त अहिले त हरायो यार, नाकमुखै देखिएको छैन।
यहाँभन्दा हुर्रै त पुग्दैन।
र ऊ त्यतापट्टि को आयो को आयो, बाघ आयो। डक्टरले मादल बजाउन लाउनु भयो।
अहिले बजाउने कि अब यता खिच न, यता टाउको पोलेको
ल हाम्रो चाहिँ यहाँ मासुहरू होइन अब तताउँदै छ,
तताउँदैछ
ए तताउँदै रे यो सेकाउँदै छ।
पोल्दै दाउरा नभएर मादल पोलेको भन न।
ए ल है ल, हामीसँग चाहिँ दुईवटा कुखुरा यार केटा भन्नुपर्छ, एउटा दुईवटा।
भयो।
केटीहरू के के गरे के के गरे, ऊ त्यहाँ उफ्रिरह बाबा, त्यहाँ हेर त उफ्रिया कसरी,
ए ल खाऊ न,
उनीहरूलाई उफ्रिन मन लागेको रहेछ।
खाऊ के
ए भाँचेला यिनी नि गइन्, यिनी नि गइन्। ल कति उफ्रिन मन लागेको रहेछ केटीहरूलाई फेरि।
साथीहरू अहिले चाहिँ 12:05 भइसकेको छ समय। अहिलेसँग हामीले अन्डा बाहेक केही खाएको होइनौँ। र यतातिर चाहिँ यिनले अचार बनाछिन्।
म त आउँदैन कि चारमा दाइ।
र अचार कस्तो भयो त? अब ब्यासको सरले खाएर भन्छन् है त।
ल आधी आधी खाऊँ न।
ल म पनि खाइदिएँ ल केटा है त। ल
नुन लगाइ लागेन अभिलाष,
मेरो खानै पाउँदैन।
कोरो लगाएर
खाना नि खाने हो र, भात बनाउने हो र
पर्फेक्ट छ यार सब।
अझै उस हाल्ने हो नि।
हो कि न?
ल यो मान्छे त खतरै बनाउँदो रहेछ यार। तर यार अचारमा चाहिँ होइन
मासुहरू जे भन्छन् म साथीले त्यही
कति मिठो बनाउँछ मासुहरू नि ऊहरू नि।
100मा चाहिँ कति दिन्छु भन्दाखेरि 80।
म यो ढङ्ग न कति केही नजान्ने भाइ, बोल्न मात्र आउने।
बबालै छ यार। ओए यतातिर हाम्रो भ्लगरले के गरिरह, डेन्जर मिठो हो यार। ओहो यिनले त टमाटर काटिरहेछन्
के गर्नु, टमाटर काटेछु मैले।
बाबा।
मलाई नदेखाऊ के धेरै।
यिनी अटेकिन छैनन्। ल अटाइदिएँ मैले क्यामेरा।
त्यसो गरौँ कि
ल यतातिरको सिचुएसन यस्तो छ क्या अरे। र हाम्रो साथीहरूले चाहिँ भात ल्याएर हिँड्छन् के, किनकि भात चाहिँ अलिकति नेसनलै हो नेपालीको, त्यो चाहिँ खानै पर्छ।
ग्रेभी भनौँ।
अब भात खाने कुरो हो।
होइन सुन न भाइ, सुन न, बार्बीको थोरै बनायो हुन्छ।
यसले हेरे हेरे हो यार। ल र हाम्रो साथीहरूले यहाँ के गर्दैछन् साथी?
के भन्छ लास्टै ठुला खालको लिएर आउनु पर्ने।
पापड फुराउँदैछन्।
ओ ल साउनीले पापड फुराउँदै है केटा यहाँ।
फेरि अब साउनी भन्न फेरि स्टार्ट गर्न लाग्यो।
साउनीको कपाल चाहिँ खतरा छ के, तर अरूले जे भने नि के कसम यार, यो देखेर मलाई त कुनो चराको गुँडको याद आछ, तर ठ्याक्कै त्यो चाहिँ याद आएन के नाम चाहिँ। त्यो मैले होइन उसमा नै हालेको छु के, भ्लग नि छ त्यो, भ्लग नि छ कि केटा। मैले यस्तो वाला के थियो कि नाम सेम त्यही छ के।
तिन नम्बर छ है। रफिकलाई फोन हान एकचोटि।
एकचोटि रफिकलाई फोन हान त सुरज।
किन हान्ने हो?
त्यो रफीलाई फोन हान्दा गर्दा सुजन तिमी आउँदै
अब भात खाने कुरा भयो, त्यही भएर चामल बनाउनु लाग्यो।
ए अँ यार, अँ यार भात त खानु पऱ्यो नि
सुक्रता
ओइ ओइ डढे।
अलिअलि।
भ्याइन्छ क्या जति नि। ए भयो,
हो त्यो त कालै हरियो
त्यो छोटो त्यही तल
बाबा
एकछिन बाहिर निकालेर उसो गरी हुन्छ।
छोटो
ए यस्तो डेन्जर रहेछ यार तेल तातो।
अनि केले निकाल्ने
हजुर फेरि यस्तो चिल्लो खानुहुन्छ?
खोइ फोन गरेर त्यसलाई यहाँ त्यही अनुसारले गर्नु पऱ्यो कि मासु त्यही अनुसारले काट्नु
चढाइदिए हुन्छ हौ अन्त।
ल यही हो केटा यहाँ कि
पऱ्यो।
बेसरी तातेर डढ्यो कि
यहाँ हेर्दै खानाले खाइदिएला भन्ने डर यार।
त्यो उस्तो हुन्छ कि खाने कि यहीँ छौँ त हामी।
डक्टर खाइदिएला नि यिनीहरूले।
यो चाहिँ झ्याप्प गर्ने, झ्याप्प चाहिँ
झ्याप्प भइहाल्यो त।
झ्याप्प
साथीहरूले कस्तो बनाएछ त प्राउन साउनीले।
यहाँ अहिले
अर्को डढेको देखायो हुन्थ्यो नि अझै।
साउनीले होइन त्यति साह्रै त नगरौँ दुखानी गरे हा।
त्यो हालेर पकाउन मैले
साउनीले बनाएको प्राउन खाइदिउँ है त।
नुन कम छ भन, अमिलो कम छ भन।
अमिलो त
तातेन तेल
धेरै तातो
नो कमेन्ट यार यसमा।
छ त जाडोमा हालेर लैजाऊँ न। त्यो होइन बेसारले झान्न पर्दैन, बेसार र मेथीले।
अलिअलि डढ्न गएछ केटा हो।
मेथी र बेसार हाल्नु पर्यो नि त,
बरु हेरी यसमा लिगेर अनि त्यही माथि उस हालिदिने हो क्या बरु।
हुँदैन त्यसरी त।
अब जेन मलिक आयो, जेन मलिकसँग चामल मगायो अरे।
होइन त्यो प्राण फुटाइहालौँ न।
कति किलो चामल हो रे स्मृति?
डढ्यो कि सबै
1 किलो भए पुग्छ कि?
त्यहाँ हेर न ऊ
ए 1 किलो रे। ल
ब्लु कलर हुन्छ।
ल केटा एकछिन डान्स सान्स नि हान्ने होइन। र साथीहरूले यहाँ चटपट गराउँदै छ।
थोरै हाल्नुपर्छ।
नुन मात्र थोरै हाल।
सरी यार, साउनीले चटपट गराएको नुन कम भएछ।
केटीहरू यतिकमा यसमा खा, केटाहरूलाई चाहिँ यसमा देऊ।
पाण्डेले चाहिँ यहाँ डिभाइडरको काम गरिरहेको थिए।
होइन कि उ गर्नु चुप लाख नि त।
ल केटा यही हो यहाँ चाहिँ होइन, चटपट बन्दै छ क्या अरे। अब यतातिर चाहिँ हाम्रो जोन दादाले मासु बनाएर पनि भ्याइसक्यो। र मासु कस्तो भयो भन्दाखेरि यहाँ छ क्या अरे मासु।
तिमीहरूले देख्यो होला। अब चाहिँ हाम्रो कम्प्युटरको डक्टरले अघि के गरेको थियो भन्दाखेरि कान्डा चाहिँ
भन्दा
हेरियो चाहिँ यहाँ पानी छानेर भात बनाएको हामीले। अब यो भात कस्तो हुन्छ त? झोलाको स्वाद आउँछ कि के आउँछ त?
झोलाको स्वाद।
अब के हामी यो झोलाको पानी खाएर झोले हुन्छौँ त?
झोले हुने हो तर बालेनकै झोले हुनु पऱ्यो कि,
ओए ल, यो चाहिँ सही पोइन्ट भने यार। ल
घन्टीको झोले हुनु पऱ्यो।
ल केटा सब घन्टी हाल्ने होला नि भोट। ल घन्टी राख्छ यता।
ए मलाई यसो मेरो भिडियो चाहिँ हाल्नु मन लाग्यो त्यो काटा है।
ए त्यो अप्सन हुन्न कि उनी कट्टर काङ्ग्रेस थिए। ल केटा उनी कट्टर काङ्ग्रेस थिए, फ्लोमा निस्कियो। अबको परिवर्तन हामीले गर्ने हो क्या मुला? तिमी मुला अँ अँ भन्छौ फेरि अब क्यामेरा भएपछि। ल त्यस्तो कुरा छोडिदिउँ। केटाहरूले चाहिँ भातमा दालचिनी नै हाल्दै
दालचिनी होइन कि त्यो
चिनी दाल हो।
तेजपत्ता। यो चाहिँ भात छ क्या अरे। अनि
बिरयानी बनाउनु पर्छ नि त, दाल पनि हालेर।
यतातिर के गर्दै खान् केटाहरूले भाँडा माझेर रहेछन्।
ओ के बिरयानी बनाएको नि हो?
त्यो कुरोलाई छोडिदिउँ। हामीले चाहिँ कुकुरलाई पनि दिए खानेकुराहरू। आज चाहिँ अन्तिम दिन खा। सामनीले चटपट गराएको रहेछ, अब खाइदिउँ। कस्तो गरा आइ त। ल एकचोटि cameraman please hold this camera.
अलिअलि होइन चढाउनु के गर्नु लाग्यो?
म चटपट खान्छु, कस्तो भयो है त। एकछिन please you can hold the camera, म चम्चा खोजेर आउँछु। ल केटा साउनीले बनाएको चटपट है त कस्तो।
साउनीले सिस्टर चटपट भन न।
मिठो रहेछ? खै चटपट
अलिकति नुन नला हो कि जस्तो भयो है मलाई चाहिँ। अब साथीहरूले कस्तो भयो भने प्लिज you can ask.
कस्तो रहेछ?
कसैलाई थपिदिने हो?
जय होस्।
होइन यार बनाउनु भनेर बनाउनु।
यता चाहिँ बनाउने मान्छेहरू है, यता यता उता पकाउने मान्छे छुट्टै।
कस्तो हो
र साथीहरू अहिले चाहिँ जनताहरूले सब बनाएर भ्याइसकेका छन् खानेकुराहरू होइन। अब यहाँनिर चाहिँ के बनाएको भन्दाखेरि साथीहरूले चाहिँ यो के भन्छ
पुरानो कहाँ म सेबर राखेको छ नि अनि। ए बहिनीको भनेको म त त्यो फोटो भनेर
ससेज धेरै फ्राई गरेछ नि यार डक्टर साहबले। अलिकति ऊ छ कि बढी फ्राई भएर यो यी ठुल्ठुलो के अरे फोरा परे जस्तो भयो, नत्र भए ठिक छ। अलिकति डिप फ्राई भयो, भित्रको पनि खोक्रो जस्तो भयो कि।
उहिले हो कि अस्ति नै म त चिनाएर रहेछ क्या जस्तो लाग्यो।
अब चाहिँ साथीहरूले भाग लगायो होइन, अब खाएर
कहाँ हो र सानीमा?
अनि बार्बिक्यू अनि हल्का ज्यामिङ त्यही हुन्छ यार। ल केटा त्यही हो, डेन्जर भोक लाग्यो। अब चाहिँ भात सात हानिदिन्छ हामीले। र यतिखेर साथीहरूले चाहिँ भात अचार हाल्दैछ।
कुकुरलाई चाहिँ प्लेटमा नदिएर एउटा प्लास्टिकमा दिनु न।
हाम्रो साथीहरू यति ध्यान गर्छ कि कुकुरलाई पनि रे उहाँ। र हाम्रो आइटम चाहिँ यही हो है, भात हो, अचार हो, मासु हो, यो हो, यति हो यार।
खाना।
ल त्यही हो साथीहरू, अब चाहिँ हामी खान्छौँ। अलमोस्ट म आउट अफ चार्ज नै हुन लागिसकेँ। अब के के हुन्छ म त्यही देखाइहाल्छु नि। ल साथीहरू अब हामीले खाना लागेको छ होइन। हाम्रो चाहिँ खानाको आइटम यो नै हो, 550।
हो के हो
र यहीँ साथीहरू टक्क बसेर खाइरह सब आफ्नो धुनमा बिजुली बालेर।
हो भने के
कोक हालिदिनु।
ए
नखाने नखाने।
ल केटा खाइदिएको म रिभ्यू पनि दिन्छु है कस्तो छ भनेर।
खाइसक्यो एउटा पापड चाहिँ पास गरिदिन त्यहाँबाट।
डेन्जर मिठो हेर केटा हो, 10 out of 9.5। भोक नि ला
9.5 चाहिँ किन? 0.5 चाहिँ किन?
0.5 चाहिँ यो खाल्टामा पऱ्यो कि मेरो खुट्टा
अनि त्यो खानामा रिलेटेड भयो।
अलिकति कम्फर्टेबल भएन त।
चम्चाले हातले
को हो त्यस्तो?
ए केटा हात भनेको हात हो है।
ऊ त्यही छु तपाईँ।
अलि यता आउन।
केही हुन्न कि। केटा, आफ्नो चोइस हो है जिन्दगीमा जे गरे नि। अब की बार भोगटे सरकार। ह्याप्पी। ल केटा, हामीले चाहिँ हल्का नाचगानी गरिसक्यो। हाम्रो टुकटुके पनि आइसक्यो होइन, देखिसक्यो होला तिमीहरूले। र अर्को नेक्स्ट टुकटुक मेरी ठर्रिए मेरी हुस्किए भन्ने रे ल।
ए हुस्किए मात्रै देखाउने रे।
म त्यो त भयो है।
बाँची त कसले खान्छ भन्नु।
ल केटा, बिहाइन्ड the scene है, अब लास्ट यही होला किनकि अलमोस्ट आउट अफ चार्ज हुन लाग्छ दादा।
समयको व्यथाले गर्नु गर्यो अन्डाको कथाले चरी गुणैमा चरी गुणैमा मेरो मायालाई। ए कति राम्रो पिकनिकको आशामा छुट्छौँ हामी भेट हुने आशामा चरी गुणैमा चरी गुणैमा मेरो मायालाई।
ए दाउ देखाइयो।